हजुरहरूले यो खमरुवाको पत्ताको कचरी खानुभएको छ? खानुभएको छैन भने मेरो भ्लगमा गएर हेर्नुहोला, मैले कसरी यसको कचरी बनाएको छु। अनि सिकेर हजुरहरूले पनि ट्राई गर्नुहोला। हेलो, त अहाँ सब केहन छै? त शायद अपन जीवनमा खुसी अनि निके हेबै कहिके हमरा आशा छै। त फेन पनि हमर न्यू भ्लगमे हजुरहरूको स्वागत छै। आइके चाहिँ अंगुते अंगुते परै छै पानि। त हम चाहिँ पकाइ छै भात अखनो। ठ्याक्कै अखनो चाहिँ 7:45 बजेला आँटल छै। अनि हम चाहिँ कहै छै भात और पका सकने छियै। त आब पकाबे कहलियै साग। त आइके पानि परै छै त कनिकरा अलग तरिका से कै पकाबे कहिके हम सोचै छलियै। त हम चाहिँ पकाबे आइके औरबी कच्चुके पत्ताके कचरी। त अहाँ सब हमर भिडियो पुरा वाच कर दिए। बुवा, बुवा, कै करै छी? लरु देखाइ छी। चल त आफ्नो क्या न, कै छै कचुक पत्ता तोड़ेल जाम ल।
ल।
हेलो गाइज कहि दे त।
हेलो गाइज।
मेरो
हेलो।
भिडियो
भिडियो पुरा वाच गरिदिनु।
पुरा वाच गरिदिनु ल। ल।
ल।
कै छ बुवा? कता जाइ छी? कता जाइ छी? खेत रोप जाइ छी? चल, पत्ता तोरे कह न।
पत्ता तोरे।
हेलो साथीहरू, त मैले भिडियो सुरु गरेँ। अनि म चाहिँ जाँदैछु अब खमरुवाको पत्ताको पात टिप्नको लागि, जुन चाहिँ म आज कचरी बनाउने छु। अनि आज चाहिँ बिहान रातिदेखि एकदमै पानी परेर चाहिँ अहिले पनि पानी त परि नै रहेको छ। अनि एकदमै मौसम चिसो चिसो छ त। अनि यो पानी परेको मौसममा चाहिँ कचरी खान सबैलाई एकदमै मनपर्छ। अनि त्यही भएर चाहिँ बिहान बिहानै मैले यो पात टिपेर चाहिँ कचरी बनाउने छु। अनि हजुरहरूले पनि मेरो भिडियो पुरा वाच गरिदिनु। अनि यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ खमरुवाको पात हो। अनि यसलाई चाहिँ म टिप्दैछु अहिले। अनि कति राम्रो हरियो छ है, हेर्दा नै एकदमै लोभ लाग्दो। अनि यो चाहिँ मेरो सानो छोरा एकदमै चुलबुले, अनि मामुको पछि पछि लागिराख्ने। अनि आजको मौसम पनि एकदमै राम्रो छ है, बिहानैदेखि पानी परेर। अनि हाम्रोतिर चाहिँ पानी नपरेर एकदमै अप्ठ्यारो भएको थियो खेतहरू रोप्नलाई पनि। अनि अहिले आज 3-4 दिनदेखि चाहिँ पानी परेर एकदमै सजिलो भएको छ। धेरै रोपाइँहरू बाँकी थियो त, अनि त्यो रोपाइँहरू पनि भयो। अनि मैले चाहिँ आधी डोलमा टिपिसकेँ। यो खमरुवाको पत्ता हेर्न सक्नुहुन्छ, यो चाहिँ कमलो कमलो टिप्नुपर्छ, जुन चाहिँ राम्रो हुन्छ, त्यो छिपेको चाहिँ राम्रो हुँदैन। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कटहरको रुखहरू छ, अनि कटहरहरू पनि फलेको छ। अनि यहाँ घेरौला कति मजाले फुलेको है। अनि गाउँघरमा चाहिँ यस्तै हुन्छ, एकदमै राम्रो हरियो। अनि यहाँ हेर्न सक्नुहुन्छ घेरौलाको फुल। हजुरहरूले यो पत्ताको कचरी खानुभएको छ?
अनि
खानुभएको छैन भने मेरो भ्लगमा गएर हेर्नुहोला, मैले कसरी यसको कचरी बनाएको छु। अनि सिकेर हजुरहरूले पनि ट्राई गर्नुहोला।
म चाहिँ अब घरतिर आएँ है। अनि यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ पहिले त्यो पातलाई पखालेर अनि एउटा भाँडोमा राखेँ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यति पात मैले टिपेर ल्याएको छु। अनि यसमा चाहिँ म प्याज पनि मिक्स गर्नेछु। अनि त्यो प्याज मिक्स गर्दा चाहिँ एकदमै मिठो हुन्छ, प्याज र यो पात। अनि मैले चाहिँ यो पातलाई यसरी मसिनो तरिकाले चुले चुले चाहिँ काटेँ। अनि सबै काटेँ। अनि यहाँ हेर्न सक्नुहुन्छ, मैले सबै बारी बारी काटेर। अनि हजुरहरूलाई पनि यो पानी परिरहेको बेला चाहिँ कचरी खान मन लाग्छ कि लाग्दैन, हजुरहरूले कमेन्टमा लेख्नुहोला है।
अनि यहाँ हेर्न सक्नुहुन्छ, मैले प्याज पनि अगाडि नै काटेर राखिसकेको थिएँ। हामी चाहिँ जोइन्ट फ्यामिली हो, धेरैजना छौँ, त्यसैको लागि त्यो खानाहरू पनि अलि धेरै धेरै नै बनाउनु पर्छ। अनि मैले चाहिँ यो प्याजलाई पनि धोएँ यहाँ। अनि धोएर चाहिँ पुरै सफा पारेर चाहिँ म एउटा कठौतीमा राख्छु सुरुमै छानेर। अनि यहाँ हेर्न सक्नुहुन्छ, मैले यो पात र यो एकै ठाउँ मिक्स गरेर यहाँ। अनि मैले चाहिँ त्यो खेसारीको दालको चुना बनाएको थिएँ, त्यो चुनाबाट चाहिँ म आज कचरी बनाउने छु। अनि सुरुमा चाहिँ हल्दी अनि खुर्सानी, आफ्नो स्वाद अनुसारको खुर्सानीहरू अनि मसलाहरू म हालेँ। अनि नुनहरू स्वाद अनुसारको हाल्नुहोला हजुरहरूले यदि ट्राई गर्नुहुन्छ भने। ट्राई गर्नुहोला होइन, ट्राई गर्नु नै एकदमै मिठो हुन्छ यो चाहिँ। अनि होइन, अनि मैले मसलाहरू हालेँ। अनि यो चाहिँ पिरो नै अलिकति मिठो हुन्छ, मेरो घरमा चाहिँ पिरो नै खानुहुन्छ। अनि मैले चाहिँ यहाँ मेरो तेल चाहिँ यहाँ तातिरहेछ। अनि मैले चाहिँ सबै थोक हालिसकेर अनि मैले एकै ठाउँ सबैलाई एकदम पुरै मजाले मुसेँ। मजाले मुसेपछि अनि मात्रै त्यो कचरी राम्रो बन्छ। अनि मैले मुसिसकेर यहाँ राखेँ। अनि त्यसपछि चाहिँ मैले तेल पनि पहिले नै तात्नु दिएको थिएँ, त तातिसक्यो। अनि मैले चाहिँ यसरी हातमा राखेर अनि यसरी सेप बनाएर अनि कराईमा हालेँ। हेर्न सक्नुहुन्छ यति धेरै। अनि एकैचोटिमा 8, 9, 10वटा पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। अनि मैले चाहिँ यहाँ हालेको छु 6-7वटा। अनि यसरी चाहिँ पाकिसकेपछि चाहिँ पालै पिलो पल्टाउनु पर्छ, दुईपट्टि नै मजाले कर लाउनु पर्छ। अनि मैले यहाँ कर लगाइसकेँ। अनि हेर्नु, यहाँ पाकेर चाहिँ यतिको भइसकेको छ। अनि आउनुहोला खानुलाई हाम्रो।